सरकारले संशोधन प्रस्ताव गरेको वन नियमावली 2079ले व्यवसायलाई आर्थिक शोषण हुने भन्दै आपत्ति जनाएका छन्। संशोधन प्रस्तावले निजी क्षेत्रको अनावश्यक खर्च बढाउने र सरकारी झन्झट थप्ने आरोप लगाएका छन्। वन नियमावलीको संशोधन प्रस्तावले खास गरी ऊर्जा उत्पादकहरू त्रसित बनेका छन्। 2051मा आएको वन नियमावलीलाई सरकारले 2079मा परिवर्तन गरेको थियो। सरकारले अहिले गर्न लागेको वन नियमावली 2079को दोस्रो संशोधन हो। प्रस्तावित संशोधनमा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना वा योजनाको निर्धारण सङ्घीय स्तरबाट सञ्चालन हुने नेपाल सरकार वा नेपाल सरकारको अधिकांश स्वामित्वमा रहेको निकाय वा निजी क्षेत्रबाट सञ्चालन हुने नियम 87 को उपनियम 2 को सम्भाव्यता अध्ययनबाट उपयुक्त देखिएको योजना वा आयोजना सम्बन्धित मन्त्रालयले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना वा योजना यकिन गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था राखेको छ। यो व्यवस्थाले हरेक आयोजनामा फाइल उठाएर राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने प्रक्रिया निकै झन्झटिलो हुने र लागत दुवै बढ्न जाने खतरा छ। राष्ट्रिय वन क्षेत्र प्रयोगको लागि हालको व्यवस्थामा समेत नियमावलीले हेरफेर गर्न खोजेको छ। सम्भाव्यता अध्ययनबाट राष्ट्रिय वन क्षेत्र प्रयोग गर्नुपर्ने देखिएमा सङ्घीय स्तरबाट सञ्चालन हुने नेपाल सरकार वा नेपाल सरकारको अधिकांश स्वामित्वमा रहेका निकाय वा निजी क्षेत्रबाट सञ्चालन हुने विकास आयोजनाले राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृतिको लागि सम्बन्धित विषयगत मन्त्रालय मार्फत सिफारिससहित मन्त्रालयमा निवेदन दिनुपर्ने व्यवस्था गरेको छ। तर सरकारको यस्तो प्रस्तावप्रति स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानको असहमति देखिन्छ।
वनमा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भनेर भनिदियो भने कसैले जलविद्युतमा जाँदै जाँदैन थियो नि, हैन। कसैले पनि हामीले हाम्रा वन मासौँ, वन जङ्गललाई पनि तराई जसोसम्म बनाऊ भनेर त कसैले भने होइन नि। आवश्यक पर्ने ठाउँमा पूर्वाधारका कुराहरूलाई ट्रान्समिसन लाइन र जलविद्युत आयोजना बनाउने ठाउँमा पर्ने रुखहरूलाई काट्ने र त्यसको साटो एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्दै जाने भन्ने कानुनी व्यवस्था छ, त्यो अनुसार गर्दै जाने भन्ने नै हो। यदि साँच्चै नै सरकारले यो ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाउने हो र नेपाल साँच्चै नै समृद्ध बनाउने हो भने एकद्वार प्रणाली नगरिकन हुँदैन।
इपनका अध्यक्ष गणेश कार्कीले वन नियमावलीको बारेमा मन्त्री सचिवसँग पनि छलफल भएको बताएका छन्। मन्त्री के गरौँ भन्ने खालको देखिए पनि व्यवहारमा भने ऊर्जा उत्पादकहरूलाई अप्ठ्यारो पार्ने नीति ल्याउन खोजेको उनको आरोप छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इफानका अनुसार हाल देशमा 3600 मेगावाट विद्युत उत्पादन क्षमता पुग्दा करिब 3000 मेगावाट विद्युत निजी क्षेत्रबाट उत्पादन भइरहेको छ। त्यस्तै 4500 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने 3500 मेगावाट क्षमताका आयोजनाहरू निर्माणमा जाने अन्तिम तयारीमा छन्। 20,000 मेगावाट क्षमताका आयोजनाहरू निर्माणको विभिन्न चरणमा रहेका छन्। यी आयोजनाहरूमा निजी क्षेत्रबाट अहिलेसम्म 15 खर्ब रुपियाँभन्दा बढी लगानी भई लाखौँ नेपालीले रोजगारी समेत पाइरहेको अवस्था छ। जलविद्युत क्षेत्रकै कारण देशको अर्थतन्त्र चलायमान भइरहेको छ भने करिब 1200 मेगावाट विद्युत निर्यातबाट वार्षिक 40 अर्ब रुपियाँ आम्दानी समेत सुनिश्चित भइरहेको छ। यसरी देशको समृद्धिमा मुख्य योगदान दिइरहेको र व्यापार घाटा समेत घटाउन उल्लेख भूमिका खेलिरहेको यो क्षेत्रको विकासका लागि अहिले पनि धेरै ऐन नियमहरू बाधक रहेका छन्। वन मन्त्रालयका सहसचिव दीपक ज्ञावलीले भने वन ऐनलाई कार्यान्वयन गर्न अहिले रहेको झन्झटिला कतिपय प्रावधानलाई सरलीकरण गर्न नियमावली ल्याउन लागि दावी गरेका छन्।
यो ऐनमा अहिलेको व्यवस्था बमोजिम चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले आफ्नो वन क्षेत्र प्राप्तिको लागि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना कुन हो भन्ने कुरा चाहिँ सम्बन्धित विषयगत मन्त्रालयले निर्णय गरेर राजपत्रमा सूचना प्रकाशन गरेपछि चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय प्राथमिकता मान्यता हुने भन्ने कानुनी व्यवस्था बमोजिम चाहिँ हामीलाई जहाँसम्म लाग्छ मन्त्रालयले आफैले नै निर्णय गरेर राजपत्रमा निकाल्ने हुनाले चाहिँ सहज हुन्छ होला पहिला।
उनका अनुसार अहिलेको नियमावलीले आयोजनालाई पनि पहिलेको तुलनामा केही न केही सहुलियत व्यवस्था गरेको छ। हाइड्रोको हकमा हिजोको दिनमा ऐनले राइट अफ वे र प्यानलले ओगटेको क्षेत्र बराबरको सट्टा भर्ना जग्गा दिनुपर्ने व्यवस्था थियो भने अहिलेको ऐनले जति पनि त्यो टावरले ओगटेको एरियाको 10%ले कुनै रकम वा विकास कोषमा जम्मा गरिन्छ भने राइट अफ वेको हकमा त्यो जग्गाको हिसाब गरिएको छैन।
हिजोको तुलनामा अब जग्गा प्राप्तिको विषयहरूमा अधिकतम कानुनले सरलीकरण गरेको बताएका छन्।